मासु पकाउँदैछु। झोलामा अट्नु अलिक मुस्किल छ यत्रो सागमा। ओ फुल्चु कहाँ हिँडेको घाममा? आमा जानु भयो। मेरो यहाँ चटपटे रेडी भयो, मैले रेडी भइसकेको छ। अब आलु पानी लगाइवरी मैले पिने। Happy birthday to you. यता छ ठुलो मान्छेहरू। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु। अनि ल यस्तो छ साथीहरू, मेरो के गर्नु पुरा यहाँ भिडियो स्टार्ट गर्नु पर्यो भनेको त दुध उम्लिएर त गयो त ला, स्टार्ट गर्नु पर्यो भने त त्यताको। अनि आज चाहिँ किचनबाट चाहिँ भ्लग स्टार्ट गरिराखेको छु। मैले के के बोले बोले यहाँ दुध पोखेर एकछिन साथीहरू, पहिले म चिया रङ हाल्नु पर्यो। तेजपत्ताको बास्ना आउँछ साथीहरू। ल साथीहरू, मेरो चाहिँ यहाँ चिया बसाउँदैछु। अहिले चाहिँ 7:30 भइसक्यो नि त, अब छोराको लागि खाना पनि बनाउनु पर्ने हुन्छ। ल साथीहरू, अब दिनभरि आज के के गरिन्छ त्यसको लागि चाहिँ हजुरहरूले फुल भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि आज चाहिँ विशेष गरी आमा आज घर जानुहुने रे। अनि के गर्ने, सधैँभरि अब यहीँ बसेर नहुने, उता घरमा पनि अब गर्ने कोही छैन नि त। अनि त्यही भएर चाहिँ अस्ति नै चाहिँ अब हामी सबैजना तिनजनै भएको, यहाँ तिनजनै नै बिमारी थियौँ नि त। अनि त्यही भएर चाहिँ अलिक नसक्ने भएर चाहिँ आमालाई मैले बोलाएको, के गर्नु अब बसेर नहुने है। ल ल साथीहरू, अनि आमा अहिले भरे दिउँसो जानुहुन्छ होला। ल साथीहरू, म चाहिँ यहाँनिर मासु पकाउँदैछु। अनि यहाँनिर खाना, अनि यहाँ फुलचुङ्गालाई खुवाउँदै, ठुलो छोराले चाहिँ भुटी माम खाएर जाने अरे, त्यही भएर अघि बनाइन नि त खाना, त्यही भएर अहिले पकाउँदैछौँ आमा छोरीको लागि चाहिँ। यहाँनिर छ मुन्टा, फर्सीको मुन्टा। मैले हिजो बहिनीकोबाट लिएर आएको, देउरानी बहिनीकोबाट। हिजो साग लिएर आउँदा मुन्टा पनि लिएर आएको। हिजोको मुन्टा यहाँ केलाएर धोएर रेडी छ, यहाँ पाक्दैछ। ओह, उता फुलचुङ्गालाई चाहिँ फेरि यसरी खुवाउनुपर्छ, भुल्लाएर एकजना भुल्छ होइन, कपाल नकोर्दैन हेर्नु न फुलचुङ्गा। लु छिटो
छिटो अनि ओ जानुपर्छ छिटो। ओ फेरि पेट पेट गर्नु लु आमा म उसो बिहा गर्दिनँ, बस बस
आमा, यस्तो छ, भात खानु मान्दैन हेर्नु न। आऊ मामु,
लु छिटो आमा अनि फेरि
भात खानै मान्दैन हेर्नु न, यसरी खुवाउनुपर्छ, के गरेर खुवाउनु नि यसलाई। ओह लु छिटो,
लु लु आमा आमा छिटो आमा आमा आमा।
हो यसरी खुवाउनुपर्छ। यहाँ थियो अहिलेको केटाकेटीहरूलाई खालि यो बत्ती यहाँको बाहिरको बाल्दै, अनि एकजना बोको खुवायो। भोलिदेखि भरे, भोलि होइन भरेदेखि तँलाई कसले बोकेर खुवाउने। ल साथीहरू, यहाँनिर पाक्दैछ मासु। अनि यहाँ चाहिँ म मुन्टाको लागि चाहिँ पकाउन आँट्दैछु मुन्टा। के गर्नु साथीहरू, अब डेली भ्लग हालेपछि चाहिँ यस्तै हो, आफूले जे गर त्यही मात्र अब खाना सब्जी बनाइन्छ बिहान। अनि यो खाना सब्जी पकाएको हाल्नु पर्यो नि लसुन। यो मुन्टामा चाहिँ लसुन मिठो हुन्छ, यसमा खोर्सानी सुकेको भए झन् मिठो हुन्थ्यो, के गर्नु छैन सुकेको खोर्सानी। पकायो, दिउँसो भयो भने रेस्ट भयो। त्यसो साथीहरू त्यसरी चलिरहेको छ मेरो। ल साथीहरू, बिहानको खाना पनि खाना सब्जी मेरो रेडी भयो। यस्तै यो ब्रोइलरको चाहिँ यसरी खारेर यस्तो रातो रातो बनाउँदो रहेछ कि, अनि चाहिँ मिठो हुन्छ। मलाई चाहिँ यस्तो मिठो लाग्छ, त्यही सेतो चाहिँ अलिक मिठै लाग्दैन।
अनि अब हाम्रो यो सब्जी पनि पाक्यो। अनि यहाँनिर छ टमाटर लगाएको। अब यो फर्सीको मुन्टा पनि पाक्यो। अब यो पानी अलिक सुकोस् अनि चाहिँ हुन्छ। यहाँ हेर्नु न, खाना सब्जी पकाउनु पर्दाखेरि नि धन्दा यति निस्किहाल्छ, के भयो? हजुरहरूले पनि पकाउँदाखेरि यस्तो हुन्छ हुँदैन। म चाहिँ जहिले खाना सब्जी पकाएको बेला चाहिँ खै हाल्दा यति हुन्छ भात खानुभन्दा अगाडि। अनि भात खानुभन्दा अगाडि यति धन्दा भएपछि भात खाएपछिको धन्दा झन् कति हुन्छ र साथीहरू? के गर्नु, साह्रो छ साह्रो, गाह्रो छ गाह्रो। यस्तो बिहानभरिको काम चाहिँ मेरो यस्तै नै छ। अब त्यहाँदेखि यहाँदेखि उता चाहिँ के गर्छु मलाई नै थाहा छैन है। अब के गरिन्छ कसो गरिन्छ मलाई थाहा छैन। ल साथीहरू, भरे भेट्नुपर्छ फेरि। ल साथीहरू, घाम चाहिँ हेर्नु न, अहिले कति 1 बज्न आँटिरहेको छ। 1 बज्न आँट्दाको घाम चाहिँ यस्तो छ, के गर्नु यो घाम सम्झिँदा देख्दा त कहीँ हिँड्नु मन लाग्दैन नि, के गर्नु। अनि आमा चाहिँ अब 1 बजीतिर घर जानुहुने अरे, त्यही भएर ठिक पर्नु हुँदैछ। अनि म चाहिँ यहाँनिर हेर्नु न बोरामा हालिदिँदैछु साग। अब यो झोलामा पनि नअट्ने, यो ठुल्ठुलो मुठा छ नि त, अनि त्यही भएर त्यो 100 रुपियाँ खालको झोलामा अट्नु अलिक मुस्किल छ यत्रो साग। त्यही भएर चाहिँ मैले बोरामा हालिदिनु पर्यो भनेर चाहिँ हाल्नु आँटिरहेको छु। के गर्नु, बस्नुभन्दा मान्नु हुँदैन, जानु हुने अरे। आमा आएको त कति दिन पो भएको थियो अस्ति, कति कति पो।
फुल हाल्नु
यो साग हेर्नु न, अब यो मल नलाई हुँदैन, मल लगाएपछि मल लगाएको साग अब त्यस्तै हो। फेरि हिजै लिएको नि त, ओइली पनि सकिसक्यो। अब बोरामा कति गुम्सिने हो।
त्यो फुल
अनि आमा चाहिँ घर जाने बेला हुँदैछ। यस्तो घाममा चिसो खानु भनेको खै त गाडीमा उस आउँछ अरे, त्यही भएर चाहिँ हिँड्ने बेलामा नखाने भन्छ। अब यो मुनिबाट लगाइदिनु।
हिँड्ने बेलामा
आमाले चाहिँ यो बेगमबली भन्छ नि, बेगमबली फुल लगेको अरे। उयो पर मेरो साथीको घरबाट मागेर लिएको बिहानै, उसकोमा छ नि त अलिक छिपेको, मेरो त कलिलै छ यस्तो।
उस आउँछ होला
काँडे फुल लाने अरे, त्यही भएर अगाडि म काँडे फुल लगाइदिन्छु अनि चाहिँ साग लाउने।
चिसो के खानु होला, गाडीमा के आउँछ होला भनेर अल्छी गरेको खानुलाई।
लिनु जाने मान्छे पनि अल्छी नै, दोकन जानु पनि अल्छी लागिरहन्छ साथीहरू यो घाम देखेर, के गर्नु र।
मलाई चाहिँ अस्ति ओर्लेको ठाउँमा पुर्याइदिन्छ कि कहाँसम्म लगिदिन्छ अटोले।
आया काँडै काँडा छ।
हो त्यो तल हो त्यो सट्टै हाल्दैन तेर्सो पारेर। हो त्यसो वाह वाह
ओइ नगे, सागलाई लाता हान्छ बतमा। आया बदमासे
त्यो झोला लुगा खाँच्न डह्रो खाँच्छ होला अनि
ए
भयो भयो हुन्छ।
तेर्सो
ल अब साग हालिस अनि केले बान्ने ताला पनि छैन।
छोड्न फुलचुङ्गे
यो साग चाहिँ आज ल्याउँदा चाहिँ ठिक्क हुने रहेछ। हिजो ल्यायो खै ल्याउन थाप्छु
खोइ ठिक चाहिँ पर्दैन। ए साग हालेपछि त यो त गयो त।
थाप्नु।
ल औ त्यसले पो हालिदिन्छ
ओ ल साग गयो साग गयो साग गयो,
एक मुठा साग
उचाल्ने भइसक्यो उचाल्ने भइसक्यो, किन सक्दैन?
उचाल्न सक्दैन।
हजुर त बोक्दैछ। लु हेर उहाँ हेर त,
यो साग त अनि अब
कस्तो लाग्यो? सक्दैन भन्छेस् अड्कालाई अरूले उचालिसक्यो। लु
गुम्सिन्छ अब यो चाहिँ आजै खाइहाल्नु मात्र लोभले राखेर पनि त फ्रिजमा केलाएर पानी पराउनु अब।
यहाँ खाने लु खा यहाँ
ल हेर न, यहाँ बनाएको त भिडियो झन् ओ सानो बोराको त एक बोरै पो भयो।
यहाँ बान्ने डोरे खोइ
अन्त सुत्री डोरी छैन।
कहाँ म जाने
ल साथीहरू, टेम्पो आयो, खाली टेम्पोमा पठाउने। हामीले सधैँ बोलाउनु दाइको फोनै लागेन। आमा चाहिँ रेडी भइसकिसक्यो।
यता त मान्छे छ।
उहाँ आऊ पर्खिरहेको छ। अन्त सोधेको कति लिनुहुन्छ भनेर नि। अँ त्यो भान्चोको यसमा ओ फुल्चो कहाँ हिँडेको घाममा हेर त आमा मामा मामा यसले हेर न पछ्याएको आमालाई फेरि। लु नातिले बिदाबारी गर्न आँटिसक्यो।
आऊ बाबा आऊ
आइज
आऊ
पड्के घाममा हिँड्ने भएर हेर आमामा एक ठ्याक्कै बजिरहन्छ घाम त्यस्तै छ।
खै यो झोला ल ल नानी सम्हालो। Bye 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 bye
bye bye त्यसलाई थुथु गरिदिनु।
नानीसँग
आथा ताता
नानी बस्छ अब। खै थुतु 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 गरे थुतु खै
यसले पछ्याएको हेर न आमालाई पैसा दिएको छ कि त्यसको कोक्रोमा राखेँ।
खै आएको आएको लो आची
लु भयो लु आछि भयो बाई गरिदेऊ आमा बिचरा लु बाई खै लु जान जान यसले पछ्याएको होला अब।
बाई लो बाई बाई खै बाई बाई बाई।
मै पछ्याएको अरे हेर्नु। आमा जानुभयो ल ल साथीहरू आमा चाहिँ जानुभयो घर। साथीहरू यस्तो छ है भिडियो चाहिँ आजको। म आमा जानुभयो मै हेर्नु न केटाकेटी आमा जानुभयो। आऊ घाममा जानु हुँदैन आथा हुन्छ आथा आऊ आऊ। ल साथीहरू यस्तो घाममा आमा छोरा दोकान गएर आइयो। विशेष गरी यो फुलचुङ्गेको लागि चाहिँ हो अन्डा लिनु गएको। कस्तो घाम लागिरहेछ नि त। अनि फुलचुङ्गेले पनि पापा लिएर आयो होइन, खानु त नहुने हो त्यस्तो होइन। ल अनि यहाँ अन्डा लिएर आएको, फुलचुङ्गेलाई अन्डा बसाइदिनु पर्यो भनेर। दिउँसो चाहिँ के खाऊँ के खाऊँ भइरहेछ क्या खाजा, अब 2 बज्यो नि त। अनि त्यही भएर चाहिँ अब थोरै भए पनि चटपटे बनाएर खानु पर्यो भनेर चाहिँ। ल साथीहरू मेरो चाहिँ बल्लले चटपटे रेडी भयो, ओसिसक्यो होला यो फुलचुङ्गेलाई। हेर्नु न त्यो अन्डा दिएको, अन्डा चाहिँ नखाने अरे, सबैको त्यसको खानेकुरा छरेर। अनि मेरो यहाँ चटपटे रेडी भयो। मैले त केही नहालेको, सोनु र चाउचाउ मात्र। यो काँक्राहरू थियो घरमा भएको लगाएको, खानु हुँदैन हौ तिमीले, हाल्नु भन्यो भने गर्छ। लु लु
ल्याउ बाहिर बढी आउनु भयो त ल त बढीले फुल्छु फुल्छु भन्नुहुँदैछ
ल साथीहरू अब चाहिँ अलिक शीतल घुर्दैछ है। अहिले चाहिँ कति 5 बज्न आँटिसक्यो। अनि अहिले चाहिँ अलिक अथाह भयो, धरान पो गर्मी भएको छैन छैन भने त आज चाहिँ लास्टै गर्मी लागिरहेको छ। अनि आज चाहिँ यहाँ छिमेकीको घरमा सरप्राइज बर्थडे छ। अनि त्यही भएर अब छोरा स्कुलबाट आयो नि त, अनि त्यहाँ सघाउनु जान आँट्दैछु म। हामीलाई नै थाहा थिएन क्या, अनि बर्थडे गर्नेलाई पो सरप्राइज हो नि त। यहाँ छिमेकीलाई सरप्राइज दिइरहेछ अहिले भर्खर बर्थडे भनेर बोलाइरहेको छ, त्यही भएर जान आँटेको अब सघाउनु। यहाँनिर तल्लो घरको सानो छोराको बर्थडे, गर्मी छ त्यस्तै। यहाँ सघाउने चाहिँ एउटा मात्र छन्।
मासु पाक्दैछ, अब भात पकाउनु छ।
त्यहाँनिर मासु पाक्दैछ। अनि अब दाल बनाउनु अचार बनाउनु चाहिँ काम नि
दाल पनि बसाल्नु होला भुटेर।
बसिसक्यो, अब अचारको लागि होला। छिमेकीहरू टाढोको बल्लले आइपुग्यो भनेर। ए
ल मर।
काँक्रा अब मेरो भएको काट्ने, काँक्राको अचार बनाउने अरे। काँक्रा चाहिँ मेरो भाग जस्तै छ, काट्नु पर्ने। काँक्रा काट्दै भिडियो गरेको देख्छ कि देख्दैन, एक्लै बोल्दै। अब काँक्रा त्यत्रो हुँदैन, गाजर त थोरै लगाउनु कि क्या भोलि बेला कहिले खान्छन् फेरि।
थोरै लगाउनु न त,
यो गाजरको हलुवा बनाउन आयो त मिठो हुन्छ नि दुधसँग।
दुधकोमा होइन त।
कोरेसोले उयो गर्यो। अनि मैले यति काटिरहेको छु। काँक्रा गाजर मुला छ मिसाएर काँचो अचार बनाउने। यस्तो चाहिँ काँचो अचार चाहिँ मिठो हुन्छ नि।
के भएछ अरे? लाँदैछ त बास। त्यो कहिले थुप्रो काटेको छ बास।
खानु मान्दैन अरू पनि। यो चिसो पनि छ यहाँ, हामी सघाउनेलाई यहाँ देखेको चाहिँ छ कि छैन?
ओ साइला भन न, ए भन्नु नि।
तपाईँको
अँ
टाउको चाहिँ देखेको छैन, जिउ चाहिँ आइरहेको, घाँटीदेखि उँभो आइरहेछ।
ल ल साथीहरू, म चाहिँ यति मात्र काट्दैछु, अझै अलिकति बाँकी छ।
यहाँ त भरि होला। यहाँ त पानी चाहिँदैन त।
सबैजना काट्ने, धेरै हुन्छ अचार।
भरे यहाँ लाउनु पनि हुन्छ, छोपिराख्नु त्यो सोक्छ त्यो पानी
अनि त्यहाँ खोर्सानी काट्ने, अनि यता बाहिर गर्नुहुँदैछ बहिनीले।
एउटा थालले छोपिराख्नु।
अब भिडियो लामो हुन्छ नि त, सबै अलिअलि गर्दै हजुरहरूलाई म देखाउँछु। धनियाँ नि काटिसकेँ, खोर्सानी काटिसकेँ, अब यो चाहिँ धेर हुन्छ। अनि यहाँ रेडी काटेर रेडी भइसकेको छ। अब आलु लाउनु बाँकी छ। अनि यो धनियाँ चाहिँ यहाँ मासुमा हाल्नुपर्ने हुन्छ। अब मासु चाहिँ यता चुल्हामा पकाइरहेछ, आगोमा पकाउँदैछ। अब चाहिँ घाम पनि डुब्यो।
निकै बेर जस्तो लाग्छ। अब यतिन्जेलसम्म अन्त कुखुराको त पाकिसक्ने हो।
ए हुन्छ, निकाल्नु त।
यतिकैमा हालिदिँदा ठिकै हुन्छ होला धनियाँ है। यतिको हालिदिइराख अनि
अनि यहाँ रेडी छ राँगाको मासु। हो
तर खोर्सानी चाहिँ डल्लै मम्मीले नहाल्नु, अलिक उयो भयो होला। एउटै नहाल्ने खोर्सानी चाहिँ केटाकेटीले खाँदैन भनेर क्या।
ए हुन्छ, केटाकेटीले खाँदैन नि त। अनि यो चाहिँ राँगाको मासु पाकिसक्यो।
अब हालिदिउँ है धनियाँ चाहिँ खाने।
हालेर निकाल्नु कि अनि भरे फेरि तताउनु पर्छ क्या।
ल के खाने, यहीँ यतै छोपेर राखिदिउँ।
त्यही छेउमा राख्नु।
अब भाँडा रेडी भएको आएँ।
अब मासु पाक्यो, अब खाना बसाउने, दाल पनि पाकिसक्यो। अब अचार मात्रै बाँकी छ, अनि पापड पोल्दैछ होला उसले। अनि सक्यो आजको हाम्रो ठिक्क सानो सिम्पल बर्थडे। पापड पनि तार्दैছি भन्नु आउँदैछ हौ। यहाँ छ सेतो तिल, अब यसलाई पिन्ने हो।
पनि पुगेन भने छ है अझै आधी किलो जति।
होइन, उसले अरूलाई नि हो कि भनेर होला नि। अनि यहाँनिर अब पापड तार्दैछ। अनि चाहिँ सक्यो
यो धनियाँको तरकारी खाँदा कस्तो हुन्छ होला?
धनियाँको तरकारी अचम्म। अब फ्रिजमा ऊ पोको पारेर राख्दा थाम्छ त निकै दिन।
होइन तरकारी अहिले यस्तो खाँदा कस्तो हुन्छ होला भनेको क्या।
हो नि है म त भयो।
लु भयो भयो।
ल साथीहरू, अब म चाहिँ अचार बनाउँदैछु। तिल चाहिँ पानी लगाइवरी मैले पिनेको, अलिक खस्रो भयो क्या मिक्सचरमा। अनि पानी यसरी लगाइवरी चाहिँ ल पक्क भन्यो गरी
पुगेन, यो पुगेन है त्यो नि तिलले।
के पुगेन, पुग्छ। खोर्सानी हालेको। यो चुक पो धेरै हुन्छ क्या फेरि। यहाँ छ चुक, चुक लाउनु आँटेको कागतीको साटो, तर ठिकै हुनुपर्ने यति नै। पानी लगाएको नि त मैले, पानी मिसाएको। अचार पनि थोरै भन्दा भन्दा धेरै भइहाल्यो क्या हो। झन् यति लिएको थिएँ।
त्यही भएर कम्ती हुन्छ कि भनेर मैले खिचिरहेको छु, रोकिँदैन। बहिनीहरू आउने अरे।
आउँदैछ भयो। यो मटर चाहिँ नहाल्नु बिर्सेर लाउँदैछु। यो धेरै गुलियो हुन्छ फेरि अचारमा। हाम्रो अचार चाहिँ कस्तो भयो भन्नु होला। यस्तो काँचो अचार चाहिँ
अमिलो खोर्सानी पिरो च्याप्टै चिली च्याप्टै।
यस्तो काँचो अचार चाहिँ मलाई चाहिँ मिठो लाग्छ। ल साथीहरू, हामीले चाहिँ पकाइ पुल्लै गरेर सकेर चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। अझै छ बेला। अब बर्थडे बोयको आन्टीहरू आउनै बाँकी छ नि त, अनि उसको फुपू आन्टीहरू आउँदैछ अरे। अनि अब सबैजना आइसकेपछि चाहिँ उसको केक काट्ने हो। त्यही भएर चाहिँ यहाँनिर हामी चाहिँ हावा खाँदैछौँ। अहिले त बेलुका नै भएर शीतल भइरहेछ, हावा मजाले आइरहेछ। अहिले चाहिँ गर्मी थियो, दिउँसो चाहिँ घाम लागेर त्यस्तै। अनि ल बर्थडे ब्लग हेर्नु होला। कुरा मात्र गरे बर्थडे बोयको आन्टीहरू भनेर आइ पनि सक्यो आन्टी माइजूहरू। औ आई त लामै रहेछ हौ, आई लामै रहेछन्, आउँदैछन्। उसको फुपू माइजू चाहिँ बिर्सेछ पो भन्नु होइन। यहाँ मैले उसको आन्टीहरू आउनै बाँकी छ, आएपछि केक काट्ने भनेको त ठिक्क आइपुग्यो भयो। अब छिमेकीले पकाएर ठिक्क पारिदिएको छ, अब केक काटेर खानु मात्र त हो।
अनि ठुलो काम हो नि त्यतिको गर्मीमा। ल है साथीहरू, अब चाहिँ सुरु हुन्छ है अब केक काट्ने। ल है भविष्यको हाम्रो लौरे भाइहरू। ल है साथीहरू, अब चाहिँ सुरु भयो हाम्रो केक। बेलामै पकाइसकेको, यहाँ मान्छे पर्खिँदा उता पो ढिलो भइहाल्यो हौ। ओ यतिखेर पो भयो। बेलुका आएपछि झन् यहाँ मेरो भिडियो राम्रो आउँदैन, के गर्नु। बर्थडे केक यता छ, चक्लेट, बर्थडे बोय यता छ आजको। हेर्न हल्लाको दे न यहाँ उभिनु दे, के गर्नु र।
रोएन यस्तो गर्नु आउँदैन है, त्यो अहिले जमानामा यस्तो गर्नु आएन त।
बस न सबै केटाकेटी ऊ त्यता त्यतातिर
अलिकति गर न अनि डराउँदैन। सबै बस।
केटाकेटीहरू।
सक्छ नगर्न।
दिनु सुरुमा अनि ह्याप्पी ह्याप्पी
ओ ह्याप्पी अरे मेरो छोरा पो खुसी हौ बिचरा।
ह्याप्पी ह्याप्पी खै
एकैछिन अर्को पनि झोकिदिनु त,
ए
जसी दिनु
अर्को
उसलाई
लु ह्याप्पी खै ह्याप्पी स्प्रे लगाइदे त। Happy birthday to you, happy birthday Rohan, happy birthday to you. ताली लु भान्जी बस न, देखेन। लु ए डराएको पो अहिले त। ह्याप्पी ह्याप्पी भन्दा त ए
यो किन यहाँ टिका लगाइदिने त अनि टिका त भयो,
सबैजना छन् यता। यहाँ निनी पर्खिने भएर चाहिँ ढिलो भयो केक काट्नु।
अब त फेरि लाउँदा नि हुन्छ होला त यहाँ।
होस् नै केक गर्मी भइगयो त।
यो पङ्खा फेरि हेलिकप्टर
हेलिकप्टर जस्तो
आहा यहाँ भिडियोमा बित्थामा डिस्टर्ब। लु उही पो खान थालिसक्यो।
चक्कु चार्छेस् खोइ अर्को धुँदै थियो त।
अनि मेरो छोरा रुएर।
नगर नानी।
हुन्छ, उ त्यो उयोले त्यो झोलामा पुस्नु नि, केटाकेटीको जुठो भइहाल्छ नि, मुखमा नलगाउनु।
केटाकेटीको अब त्यस्तै हो, त्यसो चाहिँ नगर्ला।
अब भइगयो त नि, किन अहिले त्यो अर्को छुरी ल्यायो भने घोपी पठाउँछ, त्यो नल्याउनु त राख्नु केटाकेटीको हुलमा।
बर्थडे बोयले फेरि हतार परेर।
यसले काट्छ त।
बस न त्यहाँ सबैजना,
माइलीमा काट्न
बस त सबै, सबले बस त यता। यहाँ फोटो खिचिदिन्छु क्या म। यता हेर त भान्जी, औ ठुलो सानो भान्जी यतै
कान्छी मजाले बस।
बस त, खुट्टा झार न,
केकको
बस सबै पर। उहाँ बस, दादाको छेउमा बस लु, केटाकेटी लु।
नछुन भनेको।
यता हेर त यता सबैजना
त्यो केक चाहिँ टिका लगाइदिनु नि, टिका लगाइदिनु।
लु।
अनि बोजूलाई पनि खुवाइदिँदा हुन्थ्यो, डल्लेले काटेर त्यो
किरकिर आउँछ यतिखेर उसको फोन खोज्छ,
अनि यहाँ खोइ त कसले खिचिदिने त अनि
कसले खिटिने, आफै खिट्दा हुन्थ्यो त।
कसले
ऊ माइलातिर अघि त्यो स्प्रे लगाएको ऊ टिकटकमा हाल्नुहुन्थ्यो नि।
अहिले कसकोमा छ भरे उयो गर्नु।
टिका लगाइदिनु।
अनि स्प्रे के हुन्छ?
सकिसक्यो होला।
दिदी बहिनीहरू सबैजना।
मोबाइल हौ।
मेरो भाइ चाहिँ डरायो।
पैसा झन् यत्रो मिठाई देखाएको छ।
यहाँ लु भयो अब
यहाँ कुनै पैसा लिएर आएको है, म चाहिँ बर्थडे खानु त्यो देखाएको त भिडियो पो अन भएन,
अघि नै र त नि यस्तो देखाउनु खोजेको फेरि चलेको रहेनछ।
गाह्रो छ। ल आजको बर्थडे बोयलाई ह्याप्पी बर्थडे रोयन तामाङ। खै यहाँ thank you भन्नुहोस् त। Thank you
Thank you होइन, खान्छु भन्।
ए ल खुवाइदिनुहोस्, म आफै खाइदिएको।
लौ खुवाइदिँदैन त पनि खुवाउँछु भनेको होइन अघि।
ए यिनीहरूलाई खुवाइदिनु पर्छ त, ढिलो हुन्छ होला हौ। यहाँ खुजुरै खुजुरा भएर पैसा पनि यसलाई। ल
झोला पो छाप्दैछ त हतार।
तिमीहरूलाई पनि लु
तेरो तेरो मात्रै पोको पार्छ।
लु। ए त भान्जीहरू बिचरा चेलीहरूलाई झन् चेलीबेटी भाँडा भान्जीलाई पो दिनुपर्ने, चेली होइन भाँडा भान्जीलाई। ल तिमी
चाहिँदैन।
किन हौ नचाहिने?
चाहिँदैन उता ऊ माइतीको
ए ल
भयो भन्नु छैन, चाहिँदैन अरे।
तन्नेरी पुगेछ हौ। ल
खोइ दिनु मलाई, म राख्छु। भाइलाई
ल भयो, मेरो पालो सके, के काटिदिन्छु
छोरालाई दिनु।
भाइलाई दिनु, भाइलाई भाइलाई यहाँ भाइलाई
काटेको अब स्टप गरिदिनु होला हौ।
ध्यान दिनु, ध्यान ध्यान इडिट गाह्रो भयो। झन् उठाउनु, रातभरि उठ्नुपर्छ।
यी चाहिँ हुन् दाजुभाइ।
उल्चुङ उता आऊ, हाई गर्दै हाई खोइ।
बर्थडे सके, के खाएर सके। यहाँ खाना पस्किन आँटेको, यहाँ छ खाना, यता दाल, अनि यहाँनिर छ हाम्रो मासु। खोइ आमामामामा के गर्नु नि, मेरो छोराले पैसा पाएको अरे, ला बोक्दे, यहाँ झर्छ हौ। ओ बर्थडे बोय पनि यता, ओ पापड त्यहाँनिर छ, अनि यहाँनिर छ अचार। अब यहाँ खाना ल साथीहरू, अब म खाना पस्केको है। लगाइदिनु नि त, खै पापड ल्याइदिनु त, एउटा लगाइदिनु पापड, लगाइदिनु नि त। लु भाइहरूलाई लग्दै लग्दै हो।
ओ तर किन हालिदिएको? ल ल ले हात ल खा ल।
फोन भन्छ कि के भन्छ?
आम्मामा
म चम्ची ल्याइदिन्छु। नानी चम्ची पनि चाहियो नाना।
उयो अचार कोही खान्छ भने भन्नु है।
इडली डोसा साम्बर चटनी चटनी धेरै माथिबाट त कम छ नि, म देख्दै देख्दैन तपाईँहरूलाई। लगरको आँखा बिग्रेला, आँखा बिग्रेला।
त्यतै आँटेको छैन, बाहिर खाँदा हुन्छ नि।
खाइहाल अहिले भाइ बोकेको बेलामा।
लु यता केटाकेटीले खाँदैछ। यता छ ठुलो मान्छेहरू, यता ठुल्ठुलो ग्रुप। मेमे नखानु भएको केही पनि?
म केही पनि नखाने, रोक्छु भेटाइ अहिले बोकामा खाए।
तरकारीहरू खानु। ए ल ल,
म त एकखेप खाएपछि त।
यता चाहिँ केटाकेटी पार्टी। ल साथीहरू, म चाहिँ छिमेकीको घरबाट भर्खर आउँदैछु। अनि बर्थडे खाइवरी गफ गरिवरी भर्खर, अनि अहिले चाहिँ 10 बज्न आँटिसकेको साथीहरू। भर्खर भिडियो इन गर्दैछु, भर्खर भिडियो इन गर्न आँट्दैछु। आजको मेरो दिनभरिको भ्लग चाहिँ यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।